नमस्कार, हिमाल प्रेस विशेषमा स्वागत छ। म रमेश भारती। आज हामी नेपालीहरू रुसी सेनामा भर्ती भइरहेका छन्, उनीहरूको अवस्था कस्तो छ र उनीहरूको जीवन रक्षाका लागि आन्दोलन गरिरहेका आन्दोलनकर्ता अभियन्ताहरूसँग कुराकानी गर्ने जमर्कोमा छौँ। आज हामी रुसी सेनामा भर्ती भइरहेका नेपालीहरूको बारेमा र उनीहरूलाई स्वदेश फर्काउनुपर्छ भनेर 2 महिनादेखि आन्दोलन आमरण अनसनमा बसिरहेका विषयमा कुराकानी गर्नेछौँ। विभिन्न सञ्चार माध्यम, विदेशी सञ्चार माध्यमहरूले गरेको रिपोर्टिङको आधारमा भन्ने हो भने रुसी सेनामा 15,000 नेपाली भर्ती भएका छन्, जसमा 3,000 भन्दा बढी घाइते छन् र 100 जना भन्दा बढीले ज्यान गुमाएको परराष्ट्र मन्त्रालयको अनुमान छ। आज हामी रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षार्थ अभियानकी संयोजक किर्तु भण्डारीसँग रुसी सेनामा रहेका नेपालीहरूको र सरकारसँग भएका विभिन्न वार्ता र उहाँहरूले भोग्दै आउनुभएको समस्याको बारेमा कुराकानी गर्नेछौँ। अभियन्ता कीर्ति भण्डारीलाई हिमाल प्रेस विशेषमा स्वागत छ।
धन्यवाद छ।
यो रुसी सेनामा आबद्ध नेपालीको विषयमा आवाज उठाउँदै आउनुभएको छ, यसबाट के प्रतिक्रिया पाउँदै हुनुहुन्छ?
हामीले रुस र युक्रेनको युद्धमा कुनै साइनो सम्बन्ध नभएका नेपाली युवाहरू अवसरको खोजी गर्दै रुस पुगेका छन्। ती मान्छेहरू चाहिँ वार जोनमा छन्, असहज परिस्थितिमा छन्, सेकेन्ड सेकेन्ड मृत्युसँग खेलिरहेका छन्। ती मान्छेहरूको जीवन रक्षा गरिदेऊ भन्दै लामो समयदेखि आवाजहरू उठाउँदै आइरहेका छौँ।
कति भयो अभियान सुरु गर्नुभएको?
लगभग 3 महिना पुग्न लाग्यो हामीले यो अभियान सुरु गरेको।
3 महिनामा कतिवटा वार्ता गर्नुभयो अहिलेसम्म सरकार?
वार्ता भन्दा पनि यस्तो भयो, हामीले त हाम्रा नागरिकहरू युद्धग्रस्त क्षेत्रमा नजाऊ भन्दा भन्दै गएका हुन्, उनीहरू अवसर खोजेर गएका हुन्। ती नागरिकलाई चाहिँ ती नागरिक जसरी गएका भए पनि अवसर खोजेर गएका हुन्, हामीले अवसर सिर्जना गर्न नसकेका कारण गएका हुन्। ती नागरिकको जीवन रक्षा गर्ने अवश्य पनि बेरोजगारीका कारण गए।
सिधा भन्दा बेरोजगारीका कारण गए।
ती नेपाली नागरिकको जीवन रक्षा गरिदेऊ भनेर लामो समय चाहिँ आग्रह गऱ्यौँ नेपाल सरकारका विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरूलाई, विभिन्न राजनीतिक दलका नेतृत्वलाई आग्रह गऱ्यौँ। हाम्रो आवाज सुनिएनन्। त्यसपछि यही अवधिमा चाहिँ 20 जना नेपाली युवाहरूले मृत्युवरण गर्नु पर्यो। यो साह्रै दुःखद छ।
तपाईँहरूले आन्दोलन सुरु गरेपछि 20 जना नेपालीको मृत्यु भयो।
हजुर,
अहिले कतिजना परिवार तपाईँहरूको अभियानमा संलग्न हुनुहुन्छ अथवा सम्पर्कमा हुनुहुन्छ?
अहिले मसँग प्रत्यक्ष रूपमा 2000 भन्दा बढी परिवारहरू जोडिनु भएको छ र अहिलेसम्म हामीले 691 जनाको विवरण सङ्कलन गरेका छौँ, जसमध्ये 39 परिवारले आफ्नो परिवारको सदस्यको काजक्रिया गरिसक्नु भएको छ। 40 जना व्यक्तिहरूको हकमा मृत्यु भएको भनेर सूचना आएको छ, तर पुष्टि भएको छैन।
त्यो 39 भन्दा बाहिर 40 जना
हजुर, 39 जना चाहिँ काजक्रिया गर्नुभएका व्यक्तिहरू हुनुभयो, मृत्यु भयो भनेर परिवारले स्वीकारिसक्यो।
मृत्यु भइसक्यो, त्योभन्दा बाहेक 40।
परिवारले स्वीकारेर काजक्रिया गरेका व्यक्तिहरू 39 जना हुनुभयो। एकजनाको चाहिँ आज चौथो दिन काजक्रिया गर्दै हुनुहुन्छ। त्योभन्दा बाहिर 40 जना व्यक्तिहरूको चाहिँ त्यहाँ रुसबाट खबर आउँछ, तेरो परिवारको सदस्यको मृत्यु भयो, आफ्नो संस्कार अनुसार तिमीले काजक्रिया गर भनेर खबर आउँछ। त्यस्ता खबर आएका व्यक्तिहरू चाहिँ 39 भन्दा बाहिरका व्यक्तिहरू हुनुहुन्छ। 39 जनाले काजक्रिया गरिसक्नुभयो, 40 जनाको चाहिँ मृत्यु भयो भनेर खबर आएको छ, पुष्टि भएको छैन। आधार प्रमाण नभएका कारण परिवारले काजक्रिया गरेको छैन। 117 जना घाइते हुनुहुन्छ, उहाँहरू प्रत्यक्ष मेरो सम्पर्कमा हुनुहुन्छ। 272 जना परिवारहरू चाहिँ लामो समय आफ्नो परिवारको सदस्य सम्पर्कमा नआएका व्यक्तिहरू हुनुहुन्छ। 15 जना व्यक्तिहरू करार सम्झौता रद्द गरेर बसेका व्यक्तिहरू हुनुहुन्छ। 11 जना व्यक्तिहरूले चाहिँ रुसी राहदानी लिनको लागि आवेदन दिनुभएको छ। 31 जना व्यक्तिहरूले हामीलाई चाहिँ दलालले प्रलोभनमा पारेर रुसमा ल्यायो, हामी हाम्रो देश फर्किन चाहन्छौँ भनेर कागज बनाउनु भएका व्यक्तिहरू अहिलेसम्म सम्पर्कमा हुनुहुन्छ।
रुसमा कति छन् भन्ने तपाईँहरूको जुन सम्पर्कमा आएकोले भन्छन् नि, रुसी सेनामा यति नेपाली भर्ती भएका छन्, त्यहाँ भर्ती हुन यतिजना पुगेका छन्, युक्रेनको युद्धमा यति मरे अथवा युक्रेनतिर यति छन् भन्ने केही सूचना आएको छ?
होइन, युक्रेनको सेनामा भर्ती भएका व्यक्तिहरू हाम्रो सम्पर्कमा कोही पनि आउनुभएको छैन। हुनुहुन्छ हुनुहुन्न हामीलाई थाहा छैन। अब हाम्रो सूचनाको प्रमुख स्रोत भनेको परिवार हो। हाम्रो सूचनाको प्रमुख स्रोत भनेको रुसमा रहेका नेपाली युवाहरू हो, रुसी सेनामा आबद्ध व्यक्तिहरू हो। उहाँहरूले चाहिँ फरक फरक मानिसहरूले फरक फरक ढङ्गको विवरण भन्नुहुन्छ, तर हामीले आधिकारिक रूपमा 691 जनाको फोटोसहितको रुसी सेनामा आबद्ध भएको प्रमाणसहितको चाहिँ विवरण सङ्कलन गरेका छौँ। 2000 भन्दा बढी व्यक्तिहरू चाहिँ हाम्रो सम्पर्कमा, 2000 भन्दा बढी परिवारहरू चाहिँ हाम्रो सम्पर्कमा आउनुभएको छ। यो सबैको विवरण सङ्कलन गर्न सकेका छैनौँ। हाम्रो अध्यागमन विभाग हुँदै गएका भए यति सङ्ख्या हुन्थ्यो। हामीले त मागै गरेका छौँ नि। हाम्रो 13 बुँदे मागमा रुसमा रहेका नेपालीहरूको चाहिँ तथ्याङ्क सार्वजनिक गर भनेर नेपालसँग माग गरेका छौँ। त्यसकारण यति नै भन्ने यकिन हामीसँग विवरण छैन। हामीसँग जो सम्पर्कमा आउनुभएको छ ती व्यक्तिहरूको चाहिँ हामी विवरण सङ्कलन कार्य गरिरहेका छौँ, अझै गर्छौँ। ती 2000 मान्छेहरूलाई हामी फोन गर्छौँ, उहाँहरूको अरू मान्छेहरू बिस्तारै थपिँदै जाँदै हुनुहुन्छ, नयाँ मान्छेहरू होइन। अब विवरण सङ्कलन गर्दै जाँदा कति हुनुहुन्छ भन्ने त विवरण थपिँदै जाला।
जस्तो अवैध बाटोबाट जान्छन्, प्राय भारतबाट, सबैभन्दा बढी युएबाट गएको छन्। यो अवस्थामा तपाईँहरूसँग सम्पर्क भएको मान्छे कस्तो कस्तो परिवारको छन् र कसरी गए, के कारणले त्यहाँ पुगे भन्ने पनि होला नि।
अवश्य पनि नेपालको अध्यागमन विभागबाट गएका थोरै मानिसहरू छन्। उनीहरू चाहिँ रुस पहिला 2023 जुलाईसम्म चाहिँ यिनीहरूले नेपालको दूतावासमै भिसा लगाएर सिधै रुस भ्रमणको लागि भिजिट भिसा लिएर जाने गर्नुभएको रहेछ। त्योभन्दा पछाडि चाहिँ भारत, दुबई, मलेसिया, कतारमा भएका व्यक्तिहरू, वैदेशिक रोजगारीमै रहेका व्यक्तिहरू त्यहाँबाट जानुभएको छ। विशेष गरी रुसी सेनामा आबद्ध चाहिँ रुसमा अध्ययनको सिलसिलामा गएका व्यक्तिहरू हुनुहुन्छ, नेपालबाट सुरक्षा क्षेत्रका व्यक्तिहरू हुनुहुन्छ, अरू वैदेशिक रोजगारीमा गएका व्यक्तिहरू, त्यहाँबाट गएका व्यक्तिहरू हुनुहुन्छ। 3-4 प्रकारका व्यक्तिहरू त्यहाँ हुनुहुन्छ। यस्ता खालका मानिसहरू त्यहाँ हुनुहुन्छ।
जस्तो उनीहरूको परिवारको अवस्था कस्तो छ? एउटा त सिधा भनिसक्नुभयो, बेरोजगारीका कारण वैदेशिक रोजगारीमा जानेछन्। समग्र नेपालीको समस्या त्यही हो। दिनमा 3100, 2100 नेपाली वैदेशिक रोजगारीमा गइरहेका छन्। भिजिट भिसामा अध्ययनमा नै 4100 डाटा पुग्छ। तिनीहरूमध्ये विदेशी सञ्चार माध्यमहरूको रिपोर्टिङलाई हेर्ने हो भने 100-200 रुस पुग्छन् महिनामा भन्ने छ। यसको आधारमा हेर्दा उनीहरूको परिवार कस्तो खालको छन्? अब त्यहाँबाट त्यहाँ रुसी सेनामा नेपाली मृत्यु हुँदा उनीहरूको परिवारको समस्या कस्तो भयो र तपाईँहरूको अनसनलाई सरकारले कसरी हेऱ्यो?
यो रुसी सेनामा आबद्ध भएका व्यक्तिहरू फरक फरक किसिमका समस्याहरू छन्, परिवारका पनि फरक फरक किसिमका समस्याहरू छन्। मृतकका परिवारको समस्या फरक छ, जसले काजक्रिया गरिसक्नु भएको छ। उहाँहरू के चाहनुहुन्छ भने मसँग भेट्दा के उहाँहरूको अपेक्षा के हुन्छ भने हाम्रो मान्छेको शव नेपाल ल्याइदियोस्, पारिवारिक क्षतिपूर्तिका कुराहरू छन् त्यो नेपाल ल्याइदियोस्, उसले चाहिँ रुसी सेनामा आबद्ध हुँदाखेरि प्राप्त गरेको तलब भत्ता सुविधा नेपाल ल्याइदियोस् भन्ने अपेक्षा हुन्छ। घाइतेको उपचार, घाइतेका परिवारको छुट्टै अपेक्षा हुन्छ, छुट्टै खालको समस्या छ। अङ्गभङ्ग भएका व्यक्तिहरूको छुट्टै खालको समस्या छ, उनीहरूको पनि क्षतिपूर्तिको कुरा छ, उनीहरूको पनि तलब भत्ताको कुरा छ, उनीहरूको सबैभन्दा ठुलो कुरो त जीवन रक्षाको कुरा छ, उपचारको कुरा छ। उपचार गरी जीवन रक्षा गरी उद्धार गरेर नेपाल ल्याइदेऊ। सँगसँगै मेरो परिवारको अङ्गभङ्ग भइसक्यो, अपाङ्ग भइसक्यो, अब उसले त अरू काम गरेर खान सक्दैन, अरू वैदेशिक रोजगारीमा जान पनि सक्दैन। अङ्ग नभएको, खुट्टा नभएको, हात नभएको व्यक्तिले त अब उसको चाहिँ सहयोगी भएर अर्को परिवारको सदस्य पनि त्यहीँ इङ्गेज हुनु पर्यो। त्यसकारण उसले प्राप्त गर्ने क्षतिपूर्ति रुसी सेनाले जे क्षतिपूर्ति दिन्छ त्यो चाहिँ नेपाल सरकारले कूटनीतिक पहल गरेर नेपालमा ल्याइदियोस् भन्ने अपेक्षा हुन्छ।
भनेको त्यो
अनि बेपत्ताको परिवारको हकमा जस्तो अवस्थामा छ, मृतक हो भने मृतक भनिदिनु पर्यो, जीवित छ भने उद्धार गरेर ल्याइदिनु पर्यो, घाइते हो भने घाइते भनिदिनु पर्यो। कुन अवस्थामा छ त्यो अवस्थाबाट चाहिँ अवस्था पुष्टि गरी सार्वजनिक गरिदेऊ भन्ने हुन्छ मिसिङको परिवारको। अनि तपाईँको सहज परिस्थितिमा भएका मान्छेको, मान्छे छ, कुराकानी भइरहेछ, कम्युनिकेसन भइरहेछ, त्यो मान्छेलाई त ल्याऊ भन्ने हुन्छ। अब यो करार सम्झौता रद्द गरेर बसेका मानिसहरूको हकमा उनीहरू स्रोतको अभावका कारण आउन नसकेका मानिसहरू पनि छन्, ती मान्छेलाई टिकट काटेर चाहिँ नेपाल ल्याइदेऊ भन्ने खालका समस्या पनि छन्।
त्यहाँबाट फिर्ता पनि पठाउँदैन।
यो फरक फरक खालका समस्याहरू छन्, फरक फरक प्रकृतिका मानिसहरू छन्।
जस्तो तपाईँहरूले अभियान पनि चलाउनु, अभियानमा 2000 भन्दा परिवार बढी संलग्न भइसके भन्नुभयो। यो तिनीहरू 2000 मध्ये कति नेपालबाट गएको थिए?
अहिलेसम्म हामीसँग जोडिएका मानिसहरू चाहिँ अधिकांश असहज परिस्थितिबाट गुज्रिएका मानिसहरू हामीसँग जोडिन्छन्, सहज परिस्थितिका मानिसहरू हामीसँग जोडिँदैनन्। अहिलेसम्म हामीसँग जोडिएका मान्छे केही विद्यार्थी भएर गएका व्यक्तिहरू छन्, केही चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा दुबई कतारमा भएका मानिसहरू छन्, केही चाहिँ यहीँ नेपाली सुरक्षा क्षेत्रमा कार्यरत मानिसहरू छन्, केही मानिसहरू चाहिँ रिटायर भएका मानिसहरू पनि छन्। यस्ता खालका मानिसहरू छन्। यस्तै 4-5 थरीका मानिसहरू त्यहाँ छन्।
जस्तो हामी अवैध रूपमा जाने हो, हामीसँग वैधानिक अथवा त्यहाँ सुरक्षा श्रम सम्झौता छैन रुससँग। यो बेला तपाईँहरूले आमरण अनसन चलाइराख्नु भएको छ। एक त राज्यले त्यहाँ भएको तथ्याङ्क ल्याउन सकेको छैन, अर्को तहमा त्यहाँको सरकारले नेपालको मागलाई केही सम्बोधन गर्छ भन्ने लाग्छ?
अवश्य पनि गर्नुपर्छ। कुटनीतिक सम्बन्ध राम्रो भए तापनि उसँग हाम्रो सैन्य सम्झौता नभएका मुलुकका मान्छेलाई उसले त्यसरी त सैनिक बनाएर भर्ती गर्न पाउँदैन नि त, पाउँछ र?
त्यो त नेपालको कमजोरी हो नि त।
त्यो हाम्रो कमजोरी हो त, हामीले समस्याको समाधान खोज्नु पर्यो नि। हामीले चाहिँ रुसले हाम्रो कुरा सुनेन भने कुटनीतिक सम्बन्ध राम्रो भएका अरू मुलुकहरूसँग हारगुहार गरेर भए पनि आफ्ना नेपाली नागरिकको जीवन रक्षा त नेपाल सरकारले गर्ने उसको त दायित्व हो नि, होइन र? अरू राज्यहरूसँग, अरू राष्ट्रहरूसँग जोसँग कुटनीतिक सम्बन्ध राम्रो छ ती सबै खालका शक्तिहरूसँग हारगुहार गरेर आफ्नो नागरिक बचाउनु पर्यो नि त राज्यले। त्यही गराउनको निमित्त त्यही मागसहित त हामी अनसनरत छौँ नि।
जस्तो अनसन बस्नुभयो, अनसन बस्दा बस्दै सरकार फेरियो, त्यही गृहमन्त्री नारायण काजी श्रेष्ठ तपाईँहरूले वार्ता गरेपछि परराष्ट्र मन्त्री हुनुभयो, गृहमन्त्री रवि लामिछाने आउनुभयो, प्रधानमन्त्रीसँग भेटेर यसबाट उपलब्धि के, आश्वासन पाउनुभयो, उपलब्धि के पाउनुभयो?
त्यही उपलब्धि नपाएर हामी आम जनसमुदायमाझ गएका हौँ। हाम्रा विषयवस्तु चाहिँ हामीले सडकबाटै यो गर्नुपर्छ भनेका हौँ। हामीले 17औँ दिनसम्म हामी सिंहदरबार र बालुवाटारको लगभग लगभग बीच भागमा 5-7 मुटुमा रत्न पार्कको सडकमा चाहिँ 12-15 महिनाको बच्चाहरूसहित श्रीमतीहरू रुसी सेनामा आबद्ध युवाका श्रीमतीहरूको अनसनमा त सरकारले यहाँ भएका नागरिकको जीवन रक्षामा चासो नदेखाएको, सरकारले हाम्रै जीवन रक्षा गर्ने सन्दर्भमा पनि सरकार चाहिँ संवेदनशील नभएको अवस्था त हो नि, यो त वास्तविकता हो नि, होइन र?
काठमाडौँको मुटुमा
17औँ दिनसम्म हामी सडकमा बस्दा कुनै पनि सरकारी गैर सरकारी संस्था आएर या कुनै राजनीतिक दल आएर हामीलाई त तपाईँहरूले चाहिँ यो गर्नुभयो सिम्प्याथी पनि दिने हैसियत त राख्नु भएन नि, होइन र?
कुनै पार्टी पनि आएन,
कुनै राजनीतिक दल आएर चाहिँ तपाईँहरूप्रति तपाईँहरूले यो गर्नुभएको छ, तपाईँहरूले जायज माग राख्नुभएको छ, आफ्नो नागरिकको जीवन रक्षा गर्नुपर्छ भन्नुभएको छ, हाम्रो एकबद्धता छ भन्ने हैसियत त कसैले राखेनन् भने रुसमा भएका नागरिकलाई बचाएर ल्याउने कुरामा त हामीले आग्रह गऱ्यौँ, आश्वासन पायौँ। त्यही आश्वासनको बिचमा 2 महिना 3 महिना अवधिमा 20 जना युवाहरू हामीले गुमाएनौँ र त्यसकारण पनि हामी चाहिँ आम न्यायप्रेमी जनसमुदायहरूमाझ गएका हौँ। सबैले यो आवाज बुलन्द गर्नुपर्छ। तपाईँ हाम्रो पनि दायित्व बन्छ नि, हाम्रो नेपाली दाजुभाइको जीवन रक्षाको निमित्त सरकारलाई नैतिक दबाब सिर्जना गर्नको निमित्त हामी गएका हौँ। त्यो सँगसँगै यहाँ नेपालमा गर्ने सहजीकरण कुराका विषय पनि हामीले उठाएका छौँ नि। जस्तो मानव तस्करलाई चाहिँ कारवाही गरिदेऊ भनेका छौँ, ल्याइदिन्छु भन्ने दलालहरू अहिले सक्रिय सडक सडक घर घरमा पीडितका घर घरमा जान्छन्। तेरो मान्छे सम्पर्कविहीन छ म खोजिदिन्छु, तेरो मान्छे हस्पिटलमा छ म त्यसलाई उद्धार गरेर नेपाल ल्याइदिन्छु, तेरो मान्छेको मृत्यु भयो म तेरो मान्छेको सब ल्याइदिन्छु, यति पैसा ल्यायो भनेर पैसा असुल उपर गरेका मान्छे पनि छन् नि।
यति पैसा चाहिन्छ।
ती मान्छेलाई कारवाही गरेर भन्दा त कारवाही गर्ने हैसियत राख्दैन नेपाल सरकारले।
सबै
रुसमा भएका सेनाहरूलाई नेपाल ल्याउँछ भन्ने कुरामा हामी आशावादी चाहिँ छौँ। हामीले सरकारलाई विश्वास नगरे कसलाई गर्ने, होइन?
ती दलालहरू चाहिँ सबै राजनीतिक दलका हुन् कि क्या हो त्यसो भने?
तर संरक्षण त होला नि, होइन भने त तिनीहरूलाई खोजी गरेर कारवाही गर्नु पर्यो नि।
तपाईँहरूको यो 3 महिनाको आन्दोलनमा कुनै कुनै पार्टीले अथवा कुनै कुनै अधिकारकर्मीहरूले ऐक्यबद्धता जनाएन,
एकबद्धता पनि जनाएन कसैले। मानव अधिकार आयोगले चाहिँ 2-3 दिन अगाडि एउटा विज्ञप्ति निकालेको रहेछ, त्योभन्दा बाहेक अफिसियली कसैले पनि हामीलाई चाहिँ सहयोग गरेका छैन।
विज्ञप्ति निकाले।
कसैले पनि रुसमा यदि नागरिक छन् यी मान्छेको जीवन रक्षाको निमित्त कसैले अपिल गरेका छैनन् अहिलेसम्म।
हामीले खोजेको सुरक्षा, एउटा कुरो मान्छेको शव, अर्को कुरो सुरक्षा, त्यहाँ जाने क्रम रोकियोस् भन्ने हो। यसमा सम्भव कति छ? त्यहाँबाट क्षतिपूर्ति ल्याउन, शव ल्याउन सम्भव छ? सम्भव देख्नुभएको छ?
शव त ल्याउन राज्यले ल्याउनु पर्यो भन्ने हो, होइन? शव ल्याउन त कतिको सम्भावना हुन्छ, किनभने हामीले देखेका छौँ नि त त्यहाँ चाहिँ रुसी सेनामा आबद्ध नेपालीहरूले चाहिँ त्यहाँ वार जोनको फोटोहरू पठाउनुहुन्छ, श्रव्य दृश्य सामग्रीहरू पठाउनुहुन्छ, त्यहाँ भएका छेद विच्छेद अवस्थाका डेड बडीहरूको फोटो खिचेर पठाउनुहुन्छ मलाई हैन। त्यो भएर त्यस्तो संवेदनशील शवहरू नेपाल ल्याउन त कतिको सम्भव हुन्छ, सम्भव भएसम्म ल्याउँ। अब क्षतिपूर्ति दिने सन्दर्भमा रुस सकारात्मक छ। रुसले चाहिँ नेपालबाटै क्षतिपूर्ति पाउने भनेर सम्झौता पनि गरिसकेको अवस्था छ भन्ने सूचना मैले सञ्चार माध्यमबाटै थाहा पाएको हुँ।
भनेको
त्यसकारण यसको लागि क्षतिपूर्ति ल्याउनको लागि पनि निरन्तर कूटनीतिक पहल गरिदिनु पर्यो। कार्यविधि के को कार्यविधि चाहिन्छ? रुसमा भएका मानिसलाई, मानिस के अरे रुसमा मृत्युवरण गरेका मानिसका परिवारलाई सिधै उसको खातामा पैसा हाल्दै भइहाल्ने, के का कार्यविधि चाहियो? कार्यविधि बन्दैछ भन्ने सूचना पनि मैले चाहिँ सञ्चार माध्यमहरूबाटै थाहा पाएको हुँ। हामीलाई त राज्यले, मलाई अझ हामीलाई भन्दा पनि स्पेसली मलाई त आफ्ना कमी कमजोरीहरू त्रुटिहरू लुकाउनको लागि अपराधीलाई जस्तो व्यवहार गर्छ। कुनै पनि सूचना हामीलाई राज्यले दिँदैन।
यो
सञ्चार माध्यमबाटै हो मैले थाहा पाउने सूचना चाहिँ।
अनसनबाट राज्यले तपाईँहरूको भनाइ सुन्ला जस्तो तपाईँहरूलाई नै फिल भएको छैन, लाग्दैन होला होइन? जस्तै यो अनसनमा बसेकोमा बस्न कहाँबाट आर्थिक स्रोत जुट्छ, सहयोग कसरी? त्यहाँ त महिलाहरू दुधे बालक लिएर बस्नुभएको छ अनि पुलिसले सडकबाट एउटा ठाउँबाट अर्को ठाउँमा सारिरहन्छ। यसमा समस्याहरू कस्ता कस्ता भोग्नु पर्यो अनसनको क्रममा र त्यो अनसनमा सहभागी मान्छेलाई कसरी म्यानेज गर्नुभयो?
यस्तो भयो, हामीले चाहिँ हरेक पीडितहरूले हामीलाई नैतिक रूपमा त कसैले एकबद्धता जनाउनु भएन, आर्थिक रूपमा या व्यवस्थापकीय पक्षमा त कसैले सहयोग गर्ने कुरै भएन। हामीले अपेक्षा पनि गरेका थिएनौँ। हामीले सबै पीडितले थोरै थोरै रकमहरू चाहिँ सङ्कलन गरेर त्यहीँ व्यवस्थापक एउटा समिति बनाएका थियौँ। त्यो समितिले व्यवस्थापन गरेको थियो। हामीलाई दुईटा तिरपाल हामीले किन्यौँ, 4-5वटा ब्ल्याङ्केट किन्यौँ, आफ्नै झोलाको सिरानी लगायौँ, त्यो कालो म्याट ओछ्याएर भुइँमा बसेका थियौँ। अनि जो व्यक्तिहरू पीडितहरू हुनुहुन्छ, हामी 3 जना त आमरण अनसनमा थियौँ, अरू व्यक्तिहरूले चाहिँ सेल्फ पेमेन्ट गरेर खानुहुन्थ्यो, बाहिर गएर आउनुहुन्थ्यो। हामीले आर्थिक, नैतिक, भौतिक कुनै खालको सहयोग हामीले कहीँबाट पनि प्राप्त गरेनौँ। र अनसनको क्रममा हामीले धेरै चाहिँ कष्टकर समय हामीले व्यतीत गऱ्यौँ। माइतीघर मण्डलाबाट सुरु भएको हाम्रो अनसनको यात्रा भृकुटी मण्डपमा त्यो दिन हामीलाई माइतीघर मण्डलामा बस्न दिएन र हामी भृकुटी मण्डपमा गएर बस्यौँ। भृकुटी मण्डपमा गएर बसेपछि प्रहरीले हामीलाई हरेक समय चाहिँ हेरेस्ट गर्ने कि तपाईँहरूलाई यहाँ बस्ने अनुमति छैन, किन आउनुभयो, यो समाज कल्याण परिषदको जमिन हो, यहाँ बसे बापत तपाईँहरूले चाहिँ शुल्क तिर्नपर्छ। हामी आफै आफ्नो एउटा सिरानी किन्ने पैसा नभएर झोलाको सिरानी लाएर 17 दिनसम्म सडकमा सुतेका मान्छेसँग त्यसको हामीलाई त्यो भाडा तिर्ने स्रोत त हामीसँग थिएन, हामी सक्दैनथ्यौँ। हामी त्यही पनि कहाँ जाने त कि जाने ठाउँ देखाइदिनुहोस् भनेर बस्यौँ। त्यो क्रममा प्रहरीले हामीलाई धेरै हेरेस्ट गर्यो। त्यही हेरेस्टकै सिलसिलामा एक दिन बिहानै म बसिरहेको थिएँ, स्लाइन पानी चढाइरहेको थियो। यहाँ देख्न सक्नुहुन्छ, यी अहिले पनि टेप टाँसिरहेछ होइन, यो भेन ओपन गरेको ठाउँमा इन्फेक्सन हुन्छ भनेर डाक्टरले टाल्नु भनेका कारण टालेको। यहाँ स्लाइन पानी लगाइरहेको थिएँ अनि एकजना पुरुष साथी अलि मेरो छेउमा बसेर मोबाइल चलाइरहनु भएको थियो। अरू साथीहरू चाहिँ बिहान 7 बजे वासरुम जानुभएको थियो। हामी 3 जना चाहिँ आमरण अनसनमा थियौँ, अरू चाहिँ रिले अनसनमा हुनुहुन्थ्यो, सहयोगीको भूमिका निर्वाह गर्नुभएको थियो। उहाँहरूलाई मैले ब्रेकफास्ट खानुहोस्, फ्रेस हुनुहोस्, आउनुहोस् भनेर उहाँहरू वरिपरि हुनुहुन्थ्यो। म एक्लै बसिरहेको बेलामा गुन्डागर्दी शैलीमा तपाईँको चाहिँ त्यो वर्दी लगाएर एकजना सिंहदरबारको इन्सपेक्टरले यसरी देखाएर, हातले देखाएर अमानवीय ढङ्गले यसलाई उठा, ठोक, हाल भनेर त्यस्तो शब्द चयन पनि गलत गलत गरेर मलाई जबरजस्ती त्यहाँबाट चाहिँ क्यानाला खोलेर फालेर रक्ताम्य हुँदै रगत बगाउँदै गाडीमा लगेर राखेर हाम्रो चाहिँ त्यो टाँगेको तिरपाल पनि काटेर त्यो भुइँमा ओछ्याएको सामग्री पनि जबरजस्ती उठाएर त्यहाँबाट जबरजस्ती गाडीमा हाल्यो। त्यस पछाडि मसँगै भएको पुरुष साथीले चाहिँ भिडियो खिच्नु भएछ, त्यो भिडियो डिलिट गर्न लगाएर यसलाई पनि हाल भनेर उहाँलाई पनि राखेर मलाई चाहिँ त्यहाँबाट त्यो हाम्रो सामग्रीसहित सबै कुरा उठाएर गाडीमा राखे। र एकजना भाइ नयाँ मान्छे हामीलाई खोज्दै आउनुभएको रहेछ, यहाँ रुसी सेनामा आबद्ध परिवारका सदस्यहरूको अनसन सरे कहाँनिर हो, म उहाँहरूलाई भेट्न आएको भन्दा उहाँलाई पनि गाडीमा राखेर हामीलाई सिंहदरबार ल्याइयो। तपाईँहरूले समाचार पनि सम्प्रेषण गरिदिनु भएको रहेछ, तपाईँहरूलाई धन्यवाद छ। त्यहाँभित्र पनि तपाईँको चाहिँ सिमेन्टमा सुतेर डाक्टर आउँदा स्लाइन पानी लगाउन पनि नदिने होइन, त्यस पछाडि भिटामिन सिटामिन स्लाइन पानी हाल्न दिएर हामीले रुखमा चाहिँ त्यो स्लाइनको बोतल झुन्ड्याएर प्रहरीको चाहिँ सिंहदरबार प्रहरी वृत्तभित्रै रुखमा स्लाइनको पानी झुन्ड्याएर त्यहाँ बस्यौँ। त्यसको केही समयपछि हाम्रा साथीहरूले यसरी यो अमानवीय ढङ्गले गुन्डा, वर्दीधारी गुन्डाहरूले चाहिँ हामीमाथि अन्याय गरे भनेर प्रहरी वृत्तकै अगाडि नारा जुलुस गर्नुभएछ। उहाँहरूलाई पनि भित्र लगेर चाहिँ हिरासतमा राखेर त्यो एकदमै अमानवीय व्यवहार हामीमाथि भयो। समग्रमा भन्दाखेरि अमानवीय व्यवहार प्रहरीले गर्यो र त्यही दिन हामीलाई रत्न पार्क लगेर गयो। रत्न पार्क गएपछि हामी त्यहीँ बस्यौँ। अनि दिउँसो चाहिँ हामीले रसियन एम्बेसी अगाडि गएर धरना दियौँ। अनि राति चाहिँ हामी शान्ति बाटिकामा आएर बस्यौँ। 17औँ दिनसम्म राज्यले कुनै पनि खालको रेस्पोन्स गरेन।
कोही पनि आएन,
राज्य त हाम्रो लागि त दृष्टिविहीन बन्यो। 17 दिनसम्म राज्यले हाम्रो सन्दर्भमा श्रवण शक्ति पनि गुमायो। हामी सडकमा बसेर कराएको कराए गऱ्यौँ। यत्रो सञ्चार माध्यमहरूले उच्च प्राथमिकताका साथ यो विषयलाई उठान गरिरहनु भयो। यद्यपि राज्यको तर्फबाट कुनै खालको रेस्पोन्स आएन। 17औँ दिनको दिन प्रधानमन्त्री कार्यालयबाट चाहिँ यो अनसन स्थगित गरिदिनुहोस्, तपाईँहरूका मुद्दा जायज छन्, यी मागहरू सम्बोधन गर्नको निमित्त हामी प्रयत्नरत छौँ, हामी गर्छौँ, यति दिनको समय दिनुहोस्, 2 दिन 3 दिनको समय दिनुहोस्, अनि अहिलेको लागि चाहिँ स्थगित गरिदिनुहोस् भनेर प्रधानमन्त्री कार्यालयको चाहिँ मन्त्री परिषदको सचिव स्वयं भौतिक रूपमा उपस्थित भएपछि हामीले त राज्यलाई विश्वास, हाम्रो अन्तिम अभिभावक राज्य हो, राज्यले भनेको हामीले मान्नुपर्छ भन्ने हामीले अनुभूति गरेर हामीले चाहिँ अनसन स्थगित गरेको हो। अझै हामी 2 दिन समय हेर्छौँ, 2 दिन राज्यलाई चाहिँ हाम्रा मागहरू सम्बोधन गर्नको निमित्त हामीले त टाइम दिन्छौँ।
टाइम दिने होला,
अब हाम्रा माग अझै पनि सम्बोधन भएनन् भने हामीले त स्थगित गरेको हो, अन्त्य गरेको होइन, हामी फेरि यसलाई निरन्तरता दिन्छौँ।
तेस्रो दिनदेखि आन्दोलन।
हजुर।
जस्तो तपाईँहरूले अभियान चलाइराख्नु भएको छ, अभियानमा सहभागी भइराखेका परिवारकै भित्रका मान्छे पनि अहिले रुसी सेनामा गइरहेछन्, त्यहाँ मरिन्छ, युद्ध हो भनी भने 2 वर्षदेखि अब हामीले त ढिलो सूचना पायौँ, नेपालले त झन्डै 6-7 रुस युक्रेनको युद्ध भएको 6-7 महिनादेखि गइरहेको छ। जस्तो त्यहाँ 15,000 छन् भन्छन्, कसैले 9,000 छन् भन्छन्, स्वयं मन्त्रालयले अपुष्ट सूचनामा 9,000 छन् भनेको छ होइन, त्यहाँ भएको एम्बेसीले। यो त्यस्तो युद्धमा जोखिम मोलेर जानुको कारण के हो? अलिकति अपरिपक्व सूचना
यो त बेरोजगारी, यो त समस्या, त्यो यो क्वेसनै होइन नि, यो त बेरोजगारी त्योभन्दा अरू कुरा त केही पनि होइन नि।
होइन,
यो त एउटा
पुलिसको जागिर छोडेर जानेलाई बेरोजगारी भन्न मिल्यो र?
चाहिँ दलालले ठुलो कमिसनको व्यवस्था गरिएका कारण दलालहरूले विभिन्न ढङ्गले प्रलोभनमा पार्ने कुरा भयो। अब प्रहरी तपाईँले भने जस्तै 20,000 25,000 तलब खाने मान्छेलाई महिनाको 4 लाख रुपियाँ तैँले तलब पाउँछस्, एक महिनामा चाहिँ रुसी र एक वर्ष रुसी सेनामा कार्यरत भएपछि तैँले चाहिँ त्यहाँको राहदानी प्राप्त गर्छस्, परिवारका साथ सैन्य सेवा सुविधासहित रुसमा बस्ने व्यवस्था गर्छ भनेर सिटिजन पाउँछस्, अरू युरोपियन देशहरूमा जहाँ पनि जान पाउँछस् भन्ने खालको आश्वासन दिएपछि त उनीहरू तपाईँले भने जस्तो नेपाल प्रहरीको जागिर छोडेर मात्रै होइन, यहाँ त शिक्षकको जागिर छोडेर, स्थायी शिक्षकको जागिर छोडेर गएका मानिसहरू पनि छन् नि।
रुसको सिटिजनसिप पाउँछस्,
यहाँ त एकजनाको समस्या होइन, यो 100 जनाको समस्या होइन, यो त हजारौँको सङ्ख्यामा मानिसहरू छन्। यहाँ सबै खालका मानिसहरू छन्। यी सबै खालका मान्छेहरूको कमन कुरा के छ भने दलालले प्रलोभन पारेर उनीहरूलाई पठाएको हो। दलालले कतिसम्म गरेको छ भने 10 जना मान्छे तैँले खोजिस् भने तँ फ्रीमा जान पाउँछस् भनेर पनि अफर लगाएर तपाईँको चाहिँ सेल लगाएर चाहिँ काउन्सिलिङ गरेर लगाएको छ नि त।
एकजना फ्री अफर। त्यस्तो दलालहरू तपाईँहरूले पनि केही नामहरू त त्यस्तो दलालको सम्पर्कहरू त्यो विषयमा केही कलेक्ट गर्नुभएको छ?
किन नगर्नु? मैले त विवरणै सङ्कलन र 80 जना दलालहरूको नामसहितको विवरण सङ्कलन गरेर गृहमन्त्रीलाई बुझाएको हो नि त, होइन र? खोइ त त्यसको परिणाम त केही पनि आएन।
केही भन्नु भएन गृहमन्त्रीले?
यिनीहरूलाई चाहिँ अब मानव बेचबिखन ब्युरोले मागेर हामीले निवेदनहरू कति धेरै दर्ता गराएका छौँ। दलालहरू यहीँ फनफनी घुमिरहेका छन्। म तपाईँलाई यहीँ सुनाउन सक्छु।
यो अन्तर्वार्ताकै क्रममा सुनाउन सक्छु कस्ता धम्की दिन्छ दलालले भनेर। त्यस्ता धम्की दिने दलाललाई पनि हामीले कारवाही गर्न सकेको अवस्था छैन। आधार चाहिन्छ अरे, प्रमाण चाहिन्छ अरे, कानुन आकर्षित हुँदैन अरे, गरौँ न संशोधन त्यस्ता मानव तस्करहरूलाई त कारवाही गर्नको लागि होइन र यी मान्छेलाई
भनेको तपाईँहरू अनसन बसेकै आसपासमा घुमेर धम्काइराखेको छन्। तपाईँसँग 80-90 जनाको त्यस्तो मान्छेको डाटा छ, त्यो नेपालमै छन् कि बाहिर छन्?
त्यही हामी हो नाम लिस्ट हरेक ठाउँमा छन्, दुबईमा छन्, रसियामै धेरै मानिसहरू छन्, नेपालमा पनि छन्। अब नेपालमा भएका मानिसहरू जसले ठुलो सङ्ख्यामा पठाएको छ, अलिकति बाठा खालका अलिकति चतुर दलालहरूले चाहिँ सम्पर्क सूत्र सबै बन्द गरेर उनीहरू कोही भारतमा कोही कता भएको सूचना यी परिवारका सदस्यलाई गर्छन् भने केही मानिसहरू त नेपालमै घुमिरहेका छन् नि त। यहाँ त मेन पावरका सञ्चालकदेखि कन्सल्टेन्सीका सञ्चालकहरूसम्म र ट्राभल एजेन्सीका सञ्चालकहरूसम्म यो रुसी सेनामा पठाउने कुरामा संलग्न रहेको हामीले पाएका छौँ।
भनेको यो मेन पावरले पनि भनेको मैले यहाँनिर रोकेँ, 80 जनाको नाम लिस्ट गृहमन्त्रीलाई दिनुभयो।
हजुर,
80 जना मध्ये उहाँले के आश्वासन दिनुभयो तिनीहरूलाई? कारण अहिलेको गृहमन्त्री रवि लामिछानेले
होइन, उनीहरूलाई मैले गृहमन्त्रीले त हाम्रो कुरै सुन्नु भएन नि। यो तपाईँहरूले दिएको कुरा म अध्ययन गर्छु, म जे गर्नुपर्छ गर्छु, प्रधानमन्त्रीसँग कुरा गर्छु, तपाईँहरूको विषय मलाई राम्रोसँग थाहा छ भन्नुभयो, बोलाउनु भयो, समाचार लेखाउनु भयो। अरू त केही पनि गर्नु भएन गृहमन्त्रीले, फोटो खिचाउनु भयो, समाचार लेखाउनु भयो, पीडितहरूसँग भेटेँ मैले भन्ने खालको मेसेज दिनुभयो, अरू त्योभन्दा बाहेक त केही गर्नु भएन।
फोटो खिचाउनु भयो। अब यो आन्दोलन
परिणाममुखी काम भएन। अहिले त तपाईँ भन्नुहुन्छ, अहिले त मेरो सुरक्षाको पनि कुरा छ नि त्यहाँ, होइन र? यी मलाई त्यो महसुस छ, किनभने मैले दुईचोटि तिनचोटि त मलाई फलो गरेको, दलालहरूले फलो गरेको मैले अनुभूति गरेको छु, तर मैले भन्न चाहिँ भनेको थिइनँ अहिलेसम्म।
तपाईँ आफै असुरक्षितको फिल
पीडितहरूलाई थाहा छ होइन, त्यो को हो कृतु भण्डारी भन्ने मान्छे, पख त्यसलाई भेट्न जान्छस् भनेर चाहिँ दलालहरूले जो मान्छेको परिवार, जो मान्छेलाई पठायो उसको परिवारलाई फोन गरेर धम्की दिन्छ। त्यो त अब म त असुरक्षित छु भन्ने त मलाई थाहा छ नि।
त्यो चाहिँ तपाईँले पनि सुरक्षा माग्नु पर्यो नि। जस्तो अब हामी एउटा बेरोजगारीको कारण चाहिँ जोखिम मोलेर जान्छौँ होइन, हामीले एउटा युथ भएर अनसनमा बसिरहँदा त्यहाँ बसेर रुसी सेनामा नेपाली भएका नेपालीको फर्काउनुपर्छ, त्यहाँ जाएर रोक्नुपर्छ। हाम्रो पर्सपेक्टिभबाट हेर्दा सबभन्दा मुख्य समस्या के हो?
सबैभन्दा मुख्य समस्या चाहिँ सबै समस्या मुख्य छन् कि।
होइन भनेको हामीले देखेको मुख्य समस्या किन गए भन्दा त अघि भन्यौँ शिक्षकको जागिर छोडेर गए, सेनाको जागिर छोडेर गए, प्रहरीको जागिर छोडेर रुसी सेनामा लड्न गए, त्यहाँको चाहिँ तालिम गराउँदैन, 2 दिन हतियार चलाउँछ, तेस्रो दिन युद्धमा पठाउँछ, खाना राम्रो दिँदैन भनेर जुन समस्या त प्रष्ट हामीसँग आइसकेको छ नि, त्यसमध्येको मुख्य समस्या के हो?
यो चाहिँ हाम्रो राज्यप्रतिको अविश्वास हो। हाम्रो चाहिँ हामी सुरक्षितै छैन नेपालमा, मेरो भविष्य सुरक्षित छैन, मेरो बालबच्चाको भविष्य सुरक्षित छैन, राम्रोसँग पढाउने चाहिँ हाम्रो हैसियत पुग्दैन। त्यो हामीले पाएको पारिश्रमिकले मैले मेरो छोरो पढाउन सक्दिनँ, मेरो श्रीमतीले भनेको जस्तो कपडा किनिदिन सक्दिनँ, मेरो आमाको उपचार गर्न सक्दिनँ। त्यसकारण पनि मैले चाहिँ यो पारिश्रमिकमा बस्न हुँदैन। अहिले तपाईँ हाम्रो चाहिँ सरकारी निकायमा या कुनै ठाउँमा कार्यरत, नेपालमै कार्यरत रोजगार व्यक्तिहरूको सन्दर्भमा उहाँहरूका कुरा सुन्नुहोस् न बसेर के भन्नुहुन्छ, हामीले पाएको पारिश्रमिकले हामी सस्टेन हुन सक्दैनौँ, यस्तो महँगो छ बजार, स्कुलमा बच्चालाई भर्ना गर्ने बेलामा चाहिँ हाम्रो वर्षभरिको कमाइ एकै त्यही एउटा उसमा खर्च हुन्छ भन्नुहुन्छ नि त, होइन र? यो चाहिँ हाम्रो महँगी, हाम्रो व्यवस्थापन कमजोर, सँगसँगै
भनेको आर्थिक सुरक्षाको लागि बाहिरिरहेको छन्।
आर्थिक स्वतन्त्रताको लागि बाहिरिरहेका छन्।
आर्थिक स्वतन्त्रता भन्दा पनि आर्थिक सुरक्षा सेक्युर त हुनु पर्यो नि। मैले यहाँनिर तपाईँलाई एउटा क्वेसन गर्न खोजेँ,
त्यो सँगसँगै गाँस बास, कपास, शिक्षा, स्वास्थ्य, खानेपानी सँगसँगै सम्मानजनक जीवन जिउन पाउनुपर्छ भन्ने हामीलाई लाग्छ नि त। त्यो नपाएका कारण, त्यो नपाएको अनुभूति गरेका कारण उहाँहरू बाहिरिनुहुन्छ भन्ने मलाई लाग्छ।
अभियानलाई कहाँसम्म पुर्याएर छोड्नुहुन्छ? कुनै राजनीतिक एनजिओ आइएनजिओ छिरो भने त्यसलाई बिचैमा ती 2000लाई अलपत्र त पार्नुहुन्न
अवश्य पनि पार्दिनँ। म यो विषयमा चाहिँ ती जीवित नेपालीहरूलाई जीवित उद्धार गरेर नेपाल सरकारले नेपाल नल्याएसम्म, मृतकको हकमा मृतकका परिवारले पाउने क्षतिपूर्ति सेवा सुविधाहरू प्राप्त नगरेसम्म, ती घाइतेहरूको उपचार नभएसम्म, त्यहाँ भएका तमाम समस्याको समाधान नभएसम्म म यो अभियान छोड्दिनँ।
होइन? यस्तो अभियानहरू त राजनीतिकमा रूपान्तरण हुन्छ, त्यो अभियानले राजनीतिक जन्मिन्छ, त्यहाँ भोलि छिर्छन् अलिक सानो जुत्ता देखेर समूह देखेर मात्रै अहिलेसम्म राजनीतिक त्यहाँ छिरेको छैन, एनजिओ आइएनजिओ छिरेको छैनन् होला, अलिकति रुसको स्ट्रङ भएर, रुस आफूमै स्ट्रङ भएर होला, त्यस्तो त हुँदैन नि तपाईँकोमा।
होइन।
यो त पीडितहरूले सबभन्दा ठुलो कुरा चाहिँ के हुन्छ भने हाम्रो डेडिकेसन हुन्छ कि म डेडिकेट छु, यी पीडितहरूको पक्षमा निरन्तर आवाज उठाइरहेको छु। अहिले पीडितहरूले राज्यलाई विश्वास गर्दैन। कन्सुलर सेवा विभागले डिएनए परीक्षणको लागि आउनुहोस् भनेर फोन गर्यो भने म्याम जाने हो, यसरी फोन आएको छ भनेर मसँग जोडिएको व्यक्तिहरूले भन्नुहुन्छ। उहाँहरूको विश्वासलाई मैले घात कसरी गर्न सक्छु र? म यो विषय चाहिँ मेरा मागहरू हाम्रा मागहरू सम्बोधन नभएसम्म निरन्तर लागिरहनेछु।
भनेको अब आज छोडेर भोलि सम्ममा माग सम्बोधन भएन भने तपाईँ शुक्रबारदेखि फेरि अनसन सुरु गर्नुहुन्छ।
भोलि त सार्वजनिक छुट्टी रहेछ, पर्सिसम्म हामी हेर्छौँ।
हजुर,
त्यस पछाडि हाम्रा मागहरू सम्बोधन भएनन् भने हाम्रा मागहरू हामी समस्या होइनौँ कि हामी समाधान पनि हौँ नि।
त्यही त शुक्रबार।
हामीसँग जति सूचना राज्यसँग छैन, हामीलाई त राज्यले सम्पत्तिको रूपमा ग्रहण गर्नुपर्ने हो नि आफ्ना नागरिकको जीवन रक्षाको सन्दर्भमा त। कुन कुन ठाउँमा कुन कुन नागरिक कुन कुन परिस्थितिमा हुनुहुन्छ भन्ने सूचना त हामीसँग जोडिएका मान्छेहरूको हकमा त छ नि त। राज्यले 350 जना 60 जना मान्छे छन् भन्दै गर्दा हामीले 691 जनाको फोटोसहितको रुसी सैनिकको कपडा लगाएको, हतियार बोकेको, त्यो सँगसँगै त्यहाँ रहेको सेनामा रहेको प्रमाणसहितको, उसले चाहिँ सम्झौता गरेको नियुक्ति पत्रसहितको कागजपत्रसहित हामीले विवरण सङ्कलन गरेका छौँ। त्यो विवरणलाई ती हामीले सङ्कलन गरेको विवरणका मानिसहरू कुन अवस्थामा छन्, कुन परिस्थितिमा छन्, उनीहरूका समस्या छुट्टा छुट्टै व्यक्ति अनुसारका समूह अनुसारका समस्या छन्, ती समाधानको सम्भावित समाधान त हामी दिन सक्छौँ नि त। तर हामीले चाहिँ बोलेर दिने भयौँ, राज्यले चाहिँ लिखित रूपमा पठाउन सक्नु पर्यो, कूटनीतिक पहल गरेर ती मान्छेलाई सहज परिस्थितिमा कसरी ल्याउन सकिन्छ भनेर ल्याउन सक्नु पर्यो कि।
आज चेतना उच्चस्तरीय जस्तो आज प्रधानमन्त्रीले उच्चस्तरीय राजनीतिक कूटनीतिक पहल गरिनेछ भनेछ। यो त तपाईँलाई तेस्रो परराष्ट्र मन्त्रालयकै कर्मचारीहरू के भन्छन् भने 5वटा पत्र पठाइसक्यौँ, अहिलेसम्म रुसी सेना रुसबाट जवाफ आएको छैन, रुसले हेलचेक्राइ गर्छ। अर्को कुरो अस्ति परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नै रुसको विदेश मन्त्रीसँग कुराकानी गर्नुभयो, त्यसबाट पनि केही सूचना उहाँहरूले दिन रुस सरकारले चाहेन। यो अवस्थामा अनसन गरिराख्नु भएको छ। हरेक कुरालाई आश्वासनमै यो अनसनमा आएको मान्छेहरूको सुरक्षा, उनीहरू त अस्वास्थ्य हुँदै जालान्, त्यस्तो समस्या देखिँदै गयो भने के गर्नुहुन्छ?
अनि यो त राज्यले जिम्मेवारी लिनु पर्यो नि कि हाम्रो मागहरू सम्बोधन गर्नु पर्यो, सारा संसारसँग हार गुहार गर्नु पर्यो कि यो परिस्थितिमा यत्र हजारौँ नि हाम्रो चाहिँ उत्पादन शक्ति त्यहाँ गएर त्यसरी लडिरहेको छ, हाम्रा युवाहरू त्यहाँ गएर त्यसरी मरिरहेका छन्, सेकेन्ड सेकेन्ड मृत्युसँग खेलिरहेका छन्, ड्रोन उडेर आउँछ, त्यहाँबाट मिसाइल खसाल्छ, उनीहरूको चाहिँ अङ्गभङ्ग हुन्छ, उनीहरू छेद विच्छेद अवस्थामा हुन्छन्, मर्छन्। ती मान्छेको जीवन रक्षा गर्ने त नेपाल सरकारको दायित्व हो। नेपाल सरकारले सबै खालका प्रयासहरू त गर्नु पर्यो नि। प्रयासै नगरेको हामीलाई अनुभूति छ। प्रयास गर्नु पर्यो, एकचोटि होइन निरन्तर गर्नु पर्यो। गरेकै होला तर यसलाई निरन्तर रूपमा गर्नु पर्यो, हरेक दिन गर्नु पर्यो, एउटा त्यसको विन्सै छुट्याएर गर्नु पर्यो। तपाईँ भन्नुहुन्छ रुसमा रहेको राजदूतावासमा सम्पर्क व्यक्ति अहिले 2 जना मात्रै हुनुहुन्छ, त्यहाँ 5 जना कर्मचारी त थप्न सक्छ नि राज्यले। उनीहरूसँग समन्वयकारी भूमिका निर्वाह गर्ने मान्छे छैन। त्यसको निमित्त त नेपाल सरकार गम्भीर हुनु पर्यो नि, होइन र? हामीले सक्ने काम त हामीले तत्काल गर्न सक्नु पर्यो नि त।
हामी त रुसमा अब रुसकै एम्बेसी वरिपरि मस्कोमा दलालै दलाल बसेका छन्, त्यहीँ नेपाली नै अब मान्छे भगाउने गर्नु। यस्तो बावजुद पनि यहाँहरूले अभियान चलाउनु भयो एउटा राष्ट्रियताका लागि। यो अभियानको लागि हिमाल प्रेसको तर्फबाट शुभकामना र तपाईँलाई बधाई पनि छ। हाम्रो हिमाल प्रेस संवादलाई टाइम दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई अन्तिममा के भन्नु छ भने?
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यो चाहिँ कुनै सङ्घ संस्थाले सञ्चालन गरेको या कुनै राजनीतिक दलले सञ्चालन गरेको अभियान होइन। यी नेपालीको जीवन रक्षाको निमित्त हामीले सामूहिक प्रयास गर्ने हो। तपाईँले संस्थागत प्रयास गर्ने हो, मैले व्यक्तिगत रूपमा यहाँसम्म चाहिँ यी मान्छेको विवरण सङ्कलन गरेर यो यो हुनुपर्छ, सम्भावित समाधान यो हो भनिरहेको छु। अब तपाईँहरूको पनि संस्थागत रूपमा यी नेपालीको जीवन रक्षा गर्ने मेरो दायित्व हो भनेर यो अभियान कृतु भण्डारीको होइन, यो अभियान तपाईँको हो, तपाईँले मेरो अभियान हो, यी मान्छेको जीवन रक्षा मैले गर्नुपर्छ भन्ने ठानेर यो विषयलाई चाहिँ उच्च प्राथमिकता दिनुभएको छ। तपाईँहरू सबैलाई धन्यवाद छ। सँगसँगै अझ प्राथमिकताका साथ यी मान्छेहरूको विषयमा चाहिँ यहाँहरूले समाचारहरू सम्प्रेषण गरेर सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि छ।
हस् त, धन्यवाद।
हस्, thank you very much.